तिनैजना अनम्यारिड हुनुहुन्छ।
के खोल्नै पर्यो भन्नुहुन्छ मलाई लाग्ने।
खोल्नै पऱ्यो भन्नाले तिनजना अनम्यारिड हुनुहुन्छ भन्नुको लागेको मैले होइन, तिनैजना अविवाहित हुनुहुन्छ।
ए अँ सही हो।
दाको कुरा चाहिँ अलिकति डेन्जरस भयो त।
अँ लगन कुर्न त कुरेको हो, तर होइन यो कुरेर यो गर्छु भनेर पनि हुने चिज होइन के यो।
अब त के बेला भएन र?
ए भइसक्यो, त्यस्तो बुढी देख्छ कि के भन्नु हाल्यो, बेहुली हुँदा सुहाउँछ होला है।
सुहाउँछ एकदमै, कस्तो क्युट हुनुहुन्छ।
अब कसरी देखियो छोपिरहेको त।
अलिकति क्यामेरामा देखाइदिनु न,
ए हजुर, यस्तो छ ट्याटु चाहिँ, यो
के हो यो? कोब्रा त होइन, म्युजिक हो।
होइन, यो माइक
माइक प्लस म्युजिकको साइन छ होइन, राम्रो छ त।
त्यो चाहिँ के हो त्यो?
राम्रो छ त फुल।
यो चाहिँ म्युजिकको यो कर्ड्स भयो, यो चाहिँ म्युजिकको साइन, त्यसमा थोरै अब ब्युटिफुल बनाइदिएको फ्लावरले।
हजुर, यता फ्लावर छ, राम्रो छ।
म्युजिककै साइन हो, एउटै ठाउँमा भएछ हाम्रो।
हजुर, सबेरी बाख्रा उकाली लागे, सबेरी बाख्रा उकाली लागे।
सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। यति बेला हामीसँग हुनुहुन्छ ब्युटिफुल ब्युटिफुल तिनजना सिङ्गरहरू हुनुहुन्छ, सबैजनालाई स्वागत छ।
Thank you so much दादा।
Thank you.
के छ अहिले, के चल्दैछ?
अहिले त अब लकडाउन छ, कोरोना स्टिल चलि नै रहेछ होइन, त्यसले गर्दाखेरि अब म्युजिकहरू एकदम ग्याप भयो। तर पनि अब आफ्टर लङ टाइम पछि चाहिँ मैले एउटा दर्शकहरूलाई मनपर्ने माया गर्ने खालको गीत निकालौँ भनेर तयारीमा छु। अब चाँडै नै आउँछ हजुर।
गीत लेख्दै हुनुहुन्छ, आउँदैछ। यता हाम्रो मेचु गाउँले केही बस्नुभयो, के छ अहिले, के ल्याउँदै हुनुहुन्छ?
गाउँबाट कोसेली भनेको म एक्लै आएँ होइन, केही ल्याएन होइन, किनभने अब चामल मात्रै यतिखेर छ होइन घरतिर चाहिँ, अरू केही पलाउने सिजन छैन, चामल त किन्नै पर्दैन भनौँ होइन।
चामल चाहिँ टन्नै बोकेर ल्याउनु भयो काठमाडौँलाई।
सो अब म आफै आएको छु र यो आफ्टर लकडाउन पछाडि चाहिँ कामहरू आफ्नो अब पेन्डिङमा भएको कामहरू नै गर्ने तर्खरमा छु होइन, गरिरहेको छु। बिस्तारै सबै कामहरूलाई एउटा मूर्त रूप दिन गइरहेकी छु सर।
रफ्तारमा जाँदैछ, गइरहेछ। हजुर, यता हुनुहुन्छ श्रेया चुलबुली, के छ तपाईँ के गर्दै हुनुहुन्छ, के ल्याउँदै हुनुहुन्छ?
ए मेरो पनि त्यस्तै दिदीहरूको जस्तै छ। मेरो चाहिँ खासमा अब अरू जनरको भइरहेको छ, पपको चाहिँ निकालेको छैन। एउटा निकालेको थिएँ, अलिक धेरै नै भइसक्यो, 9 मन्थ जति भइसक्यो होला। सो त्यसको लागि चाहिँ म तयार गर्दैछु, छिट्टै लिएर आउँछु। छिट्टै लिएर आउँछु म।
के छ लकडाउनले प्रभाव पारेको हो?
प्रभाव कसरी पारेन त? अफकोर्स सबैजनालाई एकदमै प्रभाव पारिरहेको छैन होइन, हेल्थमा पनि इकोनोमिकल्ली पनि डिग्रेडिङ भइरहेछ नि त। हामी मात्रै नभएर पूर्ण तरिकाले कन्ट्री नै अलिकति इकोनोमिकल्ली नै अलिक डिग्रेड भइरहेको छ। तर पनि अब जबसम्म सास छ तबसम्म हाँस्छ भने जस्तै we are still going भनौँ, त्यस्तै भनौँ।
ओके मेचुजी, जस्तै जति रेकर्ड हुनुपर्ने थियो गीतहरू त्यति रेकर्ड भएको पाएको छैन, के तपाईँलाई पनि लकडाउनले प्रभाव पारेकै हो त?
हजुर। अनि आफ्टर भोइस यो सिजन 2 सक्ने बित्तिकै नै लकडाउन सुरु भयो है, हामीले केही टुर गर्नै पाएनौँ, सो स्याड।
सुरु भयो है।
अनि टुर गर्नुभन्दा अगाडि त अब त्यही हो होइन, अब लकडाउनले नै छेकिदियो। अनि अब बिचमा अब लकडाउनले धेरै गरेछ, गर्नु गरेछ, अब गानाहरू पनि त्यसरी नै अब निकाल्नलाई अलिकति सहज भएन। अनि अहिले खुल्या छ के हदसम्म, तैपनि अझ पनि हुन्छ नि एकदमै खुल्ला मनले एकदमै हुन्छ नि चारैतिर फिजिएर होइन, स्वतन्त्र भएर काम गर्न पाएको चाहिँ छैन। सो त्यही पनि अब गर्ने एउटा जमर्को चाहिँ कहिले पनि मरेको छैन, हराएको छैन।
पाएको छैन। भोइसमा जति चर्चा थियो मेचुको होइन, जति एस्पेक्ट थियो श्रोताहरूमा, अझै मिठो मिठो गीतहरू आउलान् होइन, रेकर्ड होलान्, सुन्न पाइएला भन्ने आश गरेको थियो, तर त्यो आश अहिले पुरा भएको छैन।
हजुर हजुर
अब निकट भविष्यमा पुरा होला भन्ने कि कसो भन्ने?
हजुर, यो डेफिनेटली पनि अब उहाँहरूले गर्नुभएको माया होइन कहिले मर्दैन र कहिले पनि त्यो मायालाई मार्ने काम पनि गर्दिनँ म है। सो हजुर, त्यो एउटा
सबैको वाह वाह थियो मेचु धीमा।
अहिले पनि छ, नभन्नु न, कस्तो हुँदो रहेछ।
बल्ने टाइममा बलिन्छ होइन, अब निभेर चाहिँ गइँदैन, किनभने निभ्ने हिसाबले आएको पनि होइन, तर एउटा बाधा अवरोधले केही न केही हदसम्म चाहिँ अलि छेकेको छ होइन। यसको मतलब यो होइन कि हराइयो, किनभने फिल्ड भने सानो छ र यहाँ काम गर्नु धेरै गर्नुपर्ने छ, जुन एउटा बाधा अवरोधले खडा गरेको छ होइन, एउटा आफूलाई चाहिँ छेके जस्तो रोके जस्तो। तर यसको मतलब यो होइन कि बलेको मान्छे हरायो त्यो होइन।
होइन,
बल्नको लागि चाहिँ हुर्र बल्नु भन्दा पनि बिस्तारै बलेको राम्रो नि होइन।
बिस्तारै बोल्नु।
सो त्यसको लागि चाहिँ काम गर्ने एउटा निर्णय गरेको छु र त्यसको लागि चाहिँ काम गर्दैछु बिस्तारै।
पक्कै पनि घोडा चम्केको हात्ती लम्केको भन्छ होइन।
बढायो त।
होइन, त्यो घोडा जति नै चम्के पनि हात्ती लम्केकोलाई जित्न सक्दैन अरे होइन, त्यो आशा गरौँ।
हजुर।
अमृताजी, तपाईँ झम्के माया पछाडि के त्यस्तै गीतहरू सुन्न पाइएन नि?
पाइएन, किनभने त्यो चाहिँ मैले पनि एक्सपेक्ट गरेको थिएन झुम्के माया चाहिँ यति धेरै मन पराउनुहुन्छ र पूर्वमा यति धेरै चर्चित हुन्छ भनेर है। त्यस पछाडि धेरै राम्रो राम्रो गीतहरू पनि निकाल्यो, त्यस्तो हुन सकेन कि कतिपय कुराहरू लक पनि चाहिँदो रहेछ गीत सङ्गीत हिट हुनुमा जस्तो पनि लाग्छ है। तर त्योभन्दा अझ चर्चित गीत चाहिँ कसरी निकाल्न सकिन्छ अब मैले होइन, त्यो विषयमा लागिरहेको छु। I hope हजुरहरूको माया पायो र त्यस्तै लक जुर्यो भने अब चाँडै नै आउँछ।
चाँडै नै आउँछ। ओके, गीत सङ्गीतको कुरालाई अलिकति थाती राखेर म एक अर्काको जुन नजिकै हुनुहुन्छ, एउटै फिल्ड छ, तपाईँहरू तिनैजना उत्तिकै ब्युटिफुल हुनुहुन्छ, उत्तिकै मिठो स्वर छ तपाईँहरूको होइन, चर्चा उत्तिकै छ तिनैजनाको। म यताबाट अमृताबाटै जान्न चाहेँ होइन, जस्तै मेचुजीलाई कहिलेदेखि चिन्नु भएको तपाईँले?
हजुर। मेचुलाई मैले होइन सुरुमा उसले के भन्ने एउटा गीत गाएको थियो क्या कभर, त्यति बेलैदेखि मैले नोटिस गरेको थिएँ क्या।
मर्न बरु गाह्रो हुन्न।
अँ हो हो अँ कस्तो ओ कस्तो राम्रो गायिका रहेछ, कति राम्रो स्वर रहेछ जस्तो लागेको थियो।
मैले जिन्दगीमा पहिलोचोटि गाएको कभर त्यही हो।
अनि बिचमा एकचोटि हामीले कोरस पनि गरेको थियौँ, त्यति बेला मेरो एकदम घाँटी बिग्रेको थियो।
हजुर, हाम्रो राजपाल दाईको दर्शन नमस्ते भन्नेमा कोरस गरेको थियो।
अँ दर्शन गरेको थियौँ। अनि त्यस पछाडि त अब मेचु त कहाँ अब स्टार भइगयो नि है, भोइस अफ नेपालमा गएर।
आमामा, त्यति साह्रो होइन।
त्यस पछाडि आज बल्ल भेट भएको, त्यस पछाडि आज बल्ल भेट भएको। अनि अहिले नै बधाई दिन चाहन्छु मेचुलाई अनि श्रेया बहिनीलाई पनि।
म चाहिँ दुवैजनालाई तपाईँको चाहिँ आज पहिलो भेट, श्रेया बहिनी र मेचु।
श्रेया बहिनीसँग त मेरो बोलचाल पनि थिएन, भेटघाट पनि थिएन,
छैन हजुर,
ए
आज भएको हो। म चाहिँ मजाले चिन्छु बहिनीलाई, अब होइन चिने।
ए भनेपछि यता श्रेयालाई नै सोध्न चाहेँ कि, जस्तै उहाँले त मजाले चिन्नु हुँदो रहेछ, तपाईँले चाहिँ अमृतालाई चिन्नु भएको थियो कि थिएन?
त्यस्तो केही नठानिदिनु होला दर्शकवृन्दहरू, तर मैले त्यस्तो धेरै पर्सनली चिनेको चाहिँ थिइनँ उहाँलाई।
अँ
जति मेची दिदीलाई चिनेको थिएँ। अब मेची दिदीलाई चाहिँ मैले भोइस अफ नेपाल सिजन 2 को हुनुभएर म आफै पनि सेटमा गएर हेर्थेँ, अनि त्यही भएर उहाँलाई चाहिँ चिन्थेँ।
हो।
उहाँलाई चाहिँ त्यस्तो साह्रो चिनेको थिइनँ। I'm so sorry दिदीलाई पनि।
ए no no no, it's okay, it's okay, केही फरक पर्दैन।
होइन, गाह्रो छ हेर्नुहोस्, गाह्रो छ।
जस्तै श्रेया, यता मेचुलाई कहिलेदेखि चिन्नुभयो तपाईँले चाहिँ?
हजुर, त्यही voice of Nepal season 2।
voice of नेपालदेखि।
Because म चाहिँ कस्तो थियो भन्दाखेरि म खास भने म्युजिक फिल्डमा पनि भोइस अफ नेपाल सिजन 1 देखि मात्रै मैले अलिकति आफै त्यो अलिक प्रोफेसनली गएर अनि मैले त्यो आफ्नो उ गरेँ क्या। नभए त्योभन्दा पहिला चाहिँ अलिक नर्ड टाइपको भनौँ न, पढ्ने बस्ने पढ्ने बस्ने त्यस्तो गीतहरू पनि धेरै सुन्ने गर्दिनँ थिएँ। त्यही भएर मैले धेरै गीतहरू पनि सुनेको छैन। मैले आफैले भन्छु मैले 2% अफ सङ्ग्स पनि राम्रोसँग सुनेको छैन। अहिले मात्रै म भर्खर सुन्दैछु क्या। अनि अहिले चाहिँ अब आफै प्रोफेसनली म्युजिक फिल्डमा लागेको भएर चाहिँ अहिले धेरैजनाले आफैले पनि फेस टु फेस चिन्ने मौका पाएको छु र युट्युबद्वारा पनि एकदम धेरै उहिले भइरहेको छु।
मिल्नु भएको छ।
हजुर,
मेचुजी, तपाईँले चाहिँ अमृताजीलाई कहिलेदेखि?
हजुर।
भनिदिनुहोस्
मैले चाहिँ हाम्रो रबिन राई दाई हुनुहुन्छ, हाम्रो राजपाल दाईको पनि दाई होइन, अनि उहाँको थ्रुबाट चाहिँ उहाँलाई चिनेको थिएँ मैले, किनभने
राजेश पालको दाइ। हजुर।
ए रबिनसँग?
उहाँले डुएट गाउनुभएको थियो उहाँसँग, सिस्टरसँग।
अँ अँ हो हो।
ए
हजुर, अनि दुईजनाको डुएट सुनेको थिएँ मैले, एकदम मिठो लागेको थियो भोइस है। अनि अमृता लिम्बू हो उहाँ चाहिँ गाउने भन्दाखेरि अनि मैले ठ्याक्क प्रोफाइल हेरेको थिएँ है, साह्रै राम्रो लागेको थियो मलाई, अनि स्वर पनि मिठो लागेको थियो है।
Thank you.
अनि त्यतिखेरदेखि नै मैले नोटिस गरेँ उहाँ पनि यो फिल्डमा एकदमै राम्रो एउटा गायिका हुनुहुन्छ भनेर है। सो एकदम खुसी लागेको थियो क्या। अनि भेट्नको लागि चाहिँ अब पाएको थिइनँ। सो हामीले पहिलो भेट भनेकै त्यही अघि हामीले भन्यौँ नि, उहाँले भन्नुभयो नि हाम्रो राजपाल दाईको गीतको कामको
अँ अँ एउटा कोरस।
रेकर्डिङको क्रममा।
सिलसिलामा हजुर त्यहीँ भेटेको नि, एकदमै स्विट लागेको थियो है।
अँ ए अँ
अहिले अझै अलिकति मोटाउनु हुन्छ, त्यतिखेर धेरै नै डाइटिङ गर्नुभएको थियो होइन, त्यति नै गर्नुभएको थियो मैले देख्दा चाहिँ होइन।
ए त्यति बेला चाहिँ घटेको थिएँ। ए अँ ए अँ
अब आज फेरि धेरै दिनपछि भेट्यो, अलिक चेन्ज देखेँ होइन, एकदम अब झन् धेरै ब्युटी देखाएको छु।
तिमीलाई पनि झन् है राम्री राम्री एकदम राम्री देखिरहेको छु।
अनि हजुर हो, ए हो, thank you so much.
अस्ति पहिलोचोटि भेटभन्दा आज धेरै राम्री देखिरहेको छु। भोइसको कमाल होला हो।
हजुर, जस्तै तपाईँहरू दुई बिचमा उमेरको चाहिँ कति डिफ्रेन्ट छ?
हजुर, यो त थाहा छैन अहिले नै, अब जान्नुपर्छ।
उमेर नसोध्नु भन्छन् क्या,
उमेर तर नसोध्नु,
होइन, डिफ्रेन्ट मात्रै सोधेँ मैले, ठ्याक्कै मैले साल गते सोधेँ नि डिफ्रेन्ट।
त्यस्तो नसोध्नु है।
हामीलाई बुढी हुनु पनि छैन अनि सानो हुनु पनि छैन क्या।
त्यही त। तर I think होइन होइन, मै जेठो होला त्यस्तो लाग्छ मलाई होइन। अब म्युजिकमा नि अलि अगाडि मै आएको होला है, त्यसले गर्दा उमेर नसोध्नु न, कहाँ उमेर सोधेको।
हुनसक्छ हजुर। अनि त्यस्तै अब श्रेया बहिनी चाहिँ होइन एकदम स्विट लाग्छ मलाई, किनभने मैले अब बहिनीले भने जस्तै होइन, बहिनी आएको नै भोइसबाट हो होइन, र अब हामी अगाडिबाटै आए तापनि हामीलाई पनि मलाई पनि चिनाएको भने भोइसले नै हो।
गाह्रो पर्ला नि त तपाईँलाई।
अनि सो हाम्रो भोइससँगको रिलेसन बेग्लै नै छ होइन।
हो।
अनि भोइसमा बहिनीलाई मैले देखेको हेरेको।
भोइसमा तपाईँ अगाडि हो कि श्रेया अगाडि हो?
श्रेयाको चाहिँ पहिलो सिजनमा
सिजन हो, फर्स्ट हो,
ए
हजुर उहाँको चाहिँ, अनि अब मेरो त अब सेकेन्डमा आएँ म हजुर।
सेकेन्डमा।
अनि त्यहाँदेखि नोटिस गरेँ एकदम स्विट लाग्छ है बहिनी चाहिँ। अनि गाउने कुरामा त अब आफ्नो प्याटर्नमा अब्बल छ होइन, त्यो कुनै पनि एउटा तारिफ गरेर सक्ने एउटा शब्द छैन।
भनेपछि तपाईँले मजाले श्रेयाको प्रोग्राम हेर्नु भएको थियो अघिल्लो सिजनमा।
हजुर अघिल्लो सिजनमा म जस्तो कि मैले यो सिजनमा पनि होइन र अघिल्लो सिजनमा अब आफ्नो त हेर्नै पऱ्यो होइन। मैले धेरै चाहिँ म बाक्लो चाहिँ हेर्दिनँ थिएँ, तर एउटा नोटिस गरेर एउटा सिलेक्टिभ होइन कन्टेस्टेन्टहरूको चाहिँ पर्फर्मेन्स हेर्ने गर्थेँ र त्यसमा श्रेया बहिनी पनि पर्नुहुन्छ होइन। अनि एकदमै उहाँको हेर्थेँ होइन, एकदमै स्विट लाग्थ्यो, पर्फर्मेन्स यति निर्धक्क होइन, सो कन्फिडेन्ट लेभल एकदम खतरा लाग्यो।
एकदम पावरफुल होइन उहाँको प्याटर्नमा चाहिँ एउटा इङ्ग्लिस गीत गाउनु भएको थियो के अरे होइन
हजुर खतरा लागेको चाहिँ हजुर हजुर
फर्स्टमा ब्लाइन्ड
हजुर हजुर।
उहाँले
अडिसनमा।
अनि भर्सटाइल पनि लाग्छ, नेपाली गानाहरू पनि लोक गानाहरूलाई पनि निभाउन सक्छ, आफ्नै तरिकाको हुन्छ।
ब्लाइन्ड राउन्डमा।
त्यो आफ्नोपन ल्याउनु भनेकै एउटा गायिकामा हुनुपर्ने, गायकमा हुनुपर्ने राम्रो गुण हो नि त। सो दुईजनामा कम्पेयरै गर्दाखेरि चाहिँ म कुनै पनि भिन्नता पाउँदिनँ, एकदमै बराबरी लेभलको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो।
दुईजना भन्नाले
Oh my
हजुर
अमृता र श्रेया।
God, thank you.
हजुर
दिदीलाई
रूपको र एउटा कलाको कुरा गर्दा चाहिँ I'm speechless.
आमा आज
त्यस्तै
शब्दविहीन हुनुभयो।
शब्द निशब्द जति भने त्यो वर्णन गरेर पनि एउटा हुन्छ नि एउटा लेभल, एउटा ठेट एउटा शब्द चाहिँ पाइनँ क्या।
त्यस्तै यता पनि सेम है, यता पनि सेम त्यही कुरा जान्छ। र तपाईँले यस्तो, सरी है, तपाईँले यस्तो राम्रो कमेन्ट गरिदिनु भयो होइन।
सब
म पनि एकदमै धेरै मेचुको, श्रेया बहिनीको गायकी त ओ my God कुरै नगरौँ होइन, लिमिट क्रसै हो है, है शब्दले वर्णन गर्न सकिन्न होला अनेस्टली।
बिहोस पो भइन्छ कि के हो आज यही।
तर सबैभन्दा राम्रो चाहिँ कन्फिडेन्ट क्या, मेन कन्फिडेन्ट।
हजुर
मलाई अझैसम्म पनि त्यस्तो धेरै कन्फिडेन्ट छैन होला, भोइसमा गएर त्यस्तो गर्न सक्छु होला जस्तो लाग्दैन। मेरो पनि एक दिन चाहिँ जाने चाहना छ होइन, सी चाहना चाहिँ छ, तर अब हुन्छ कि हुँदैन let's see होइन।
ए भोइसमा भिड्ने चाहना तपाईँको अब?
तर दुईजनाको चाहिँ कन्फिडेन्ट चाहिँ म धेरै राम्रो लाग्छ, त्यो हुनु जरुरी छ एकदम धेरै।
जानुहोस्।
अब स्वरको त कुरै नगरौँ, म अलवेज फ्यान दुईजनाको।
हामी दुईजनाको तर्फबाट धेरै धेरै शुभकामना छ, अग्रिम शुभकामना छ।
Thank you.
जस्तै भोइसको कुरा गरिरहँदाखेरि अहिले सिजन 3 को फाइनल भर्खरै सकिएको छ, किरणजीले चाहिँ यसको उपाधि जित्नु भएको छ, हेर्नुभयो?
हजुर एकदम मजाले हेऱ्यो होइन। फाइनलतिर आइपुग्दाखेरि चाहिँ सबैको पर्फर्मेन्स हेरिएको थियो। अनि किरण गजमेरसँग पनि एउटा डुएट गरेको छु होइन, त्यो रिलिज भएको छैन, अब बिस्तारै हुन्छ, एउटा सालेजो प्याटर्नमा छ है। सो उहाँ डिजर्भिङ नै कन्टेस्टेन्ट हुनुहुन्थ्यो।
पक्कै पनि फाइनलमा पुगेको प्रायः सबै डिजर्भिङ नै हो होइन, तर तपाईँले सपोर्ट गरेको थियो किरणलाई?
हजुर सबैजना नै। होइन त्यस्तो होइन, जस्तो कि सपोर्ट गरेको नगरेको भन्ने छैन, सबैलाई बराबरी नै एउटा सम्मान रेस्पेक्ट सहित चाहिँ एउटा मैले चाहिँ सपोर्ट गरेको हो होइन।
सबैलाई गर्नु।
किनभने एक त डिजर्भिङ भनेको सबैजना नै हुनुहुन्थ्यो र त्यसमा पनि अब को चाहिँ भन्ने कुरामा चाहिँ अलिकति लेखाजोखा चाहिँ थिएन क्या मेरो तर्फबाट चाहिँ।
तर अलिकति तपाईँलाई पनि सोध्नै पर्यो होइन, अलिकति फेयर हुँदैन यो रियालिटी सोमा चाहिँ भनेर बाहिर कमेन्ट आउने गरेका छन् कि तपाईँहरू श्रेया र तपाईँ चाहिँ त्यहाँ गएर पनि भोगेर पनि अनुभव पाइसक्नु भएको छ होइन, के लाग्छ तपाईँलाई?
हजुर। हजुर हजुर हजुर। फियरको कुरामा चाहिँ अब कतिपय अब भोटिङ राउन्डमा पुगे पछाडि चाहिँ भोटिङले नै अब तय गर्छ होइन, कतिको भोट आउँछ र आफ्नो तर्फबाट होस् या पब्लिकली सपोर्ट होइन त्यहाँबाट होस्, त्यो सबै कुराहरू चाहिँ सबै कुराको सम्मिश्रण भन्छु म चाहिँ होइन, एउटा विनर भनेको चाहिँ। र दर्शकको आँखामा आफ्नो आफ्नो अब हुन्छ नि, त्यहाँ चाहिँ के हुन्छ भने आफ्नो आफ्नो ट्यालेन्टहरू हुन्छ, आफ्नो सपोर्टिभ व्यक्तित्वहरू हुनुहुन्छ होइन। तर त्यसमा पनि त्यही हो, आफूले कति गर्न सकिन्छ र पब्लिकबाट कति आउँछ भन्ने कुरा पनि डिजर्भ चाहिँ गर्छ होइन। अब भित्री कुराहरू भनेको चाहिँ हामीले पनि अब मिटिङै बसेर चाहिँ सुन्न पाइएन, देख्न पाइएन होइन।
थाहा हुँदैन।
सो यही हो भनेर चाहिँ थाहा छैन।
भन्छन् अब तपाईँको हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग हुन्छन् भनेर होइन, तर त्यो नहोला होइन, अब
राम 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 राम
हजुर हजुर।
त्यो त्यतिसम्म नजाऊ।
नथाहा कुरा नसुने कुरा फेरि गर्नु पनि अलि उचित हुँदैन होइन दाइ।
हुँदैन,
त्यही भएर यति चाहिँ थाहा छ कि जसको धेरै भोट आउँछ होइन उसैले जित्छ।
उसैले जित्छ। के हो श्रेया, यो सही हो?
दिदीले भनिसक्नुभयो त।
ऐजन ऐजन हो। ओके, आज हामी अलिकति रमाइलो गर्छौँ अब होइन।
ओके,
अब तिनैजना उत्तिकै प्रखर गायिका हुनुहुन्छ। मैले बारम्बार भन्दै आएको थिएँ, उत्तिकै सुन्दर, उत्तिकै ब्युटिफुल र उत्तिकै कोकिल कण्ठ आवाजकी धनीहरू हुनुहुन्छ तिनैजना होइन।
लाज लाग्यो ब्युटिफुल, बारम्बार ब्युटिफुल ब्युटिफुल भन्नु कम्ता लाज लाग्ने बिचमा चाहिँ त्यही
मलाई मात्रै भने जस्तो लाग्यो क्या तपाईँलाई चाहिँ?
होइन, ब्युटिफुल भन्नु त आमा
मोडलिङमा पनि अफर आउन जरुरी छ नि है।
ओ एकदम।
फेरि धेरै ठाउँ हात हाल्दाखेरि अलिक के नमिल्ला होइन।
ओके, अलिकति हामी के गीत सुन्ने सम्भावना कतिको छ आज?
ए 100% छ नि।
ओके, ल मेचुबाटै सुरुवात गरौँ त, बिचैमा हुन्छ, बिचैमा तारक गरेँ मैले।
हो र?
ल
ओहो, कस्तो कस्तो गीत सुन्न चाहनुहुन्छ, आफ्नै कि भोइसमा गाएको कि त्यो चाहिँ अब यहाँहरूको हो?
आफ्नै सुनौँ, किनभने अरूको गाएर किन प्रमोट गर्ने, आफ्नै गाउनुपर्छ।
ओके ल, मैले भोइसबाट निस्किसके पछाडि चाहिँ एउटा कौडा गीत पनि निकालेको थिएँ होइन, त्यो चाहिँ राम्रो गएको छ पनि आफ्नै च्यानलबाट छ।
ओके,
सो त्यही गाना थोरै सुनाउँछु है त।
यो जुन अहिले मेचुले गाउँदै हुनुहुन्छ यो गीत सुन्नको लागि चाहिँ मेचु धिमाल च्यानल होला होइन?
आज युट्युब च्यानलमा जानु होला, फसायो नि मिठो बोलेर भनेर सर्च गर्नुभयो भने मेचु धिमाल टाइप गर्दा पनि आउँछ।
यो मेचु के भनेर सर्च गर्नुपर्छ? च्यानल मेचु धिमाल।
हजुर, लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि नभुल्नु होला, गीत सुन्नुभन्दा अगाडि नै आग्रह गरेँ।
सब्सक्राइब गर्नु होला है दर्शकवृन्दहरू।
ओके ओके रेडी, ओके ल।
त्यही पहिल्यै सुरु भयो।
ल के फसायो नि मिठो बोलेर, चोरी हाल्यो दिल मेरो मनको ढोका खोलेर, फसायो नि मिठो बोले, आहा फसायो नि मिठो बोलेर, चोरी हाल्यो दिल मेरो मनको ढोका खोलेर, फसायो नि मिठो बोले, आहा फसायो नि मिठो बोलेर। Thank you.
वाह वाह, कौडा भाका। पक्कै पनि यो विशेष गरी मगर समुदायमा चाहिँ चर्चित यो कौडा भाका छ। यद्यपि अहिले पछिल्लो समय धेरैले सबैले नै गाउँछन् यो भाका चाहिँ।
हजुर
तर तपाईँ धिमाल समुदायबाट हुनुहुन्छ र एउटा कौडा गाउनु हो, विशेष गरी मैले भनिहालेँ मगर समुदायमा चाहिँ यो चर्चित छ र मगर समुदायले नै बढी युज पनि गरेको पाइन्छ हामीले।
हजुर।
यद्यपि गीत सङ्गीतको कुनै सीमा हुँदैन, यो जातले यो समुदायले मात्रै प्रयोग गरिन्छ भन्ने यो हुँदैन। कतिको सजिलो लाग्यो यो गाउनलाई?
यो अब पहिलोचोटि नै हो मेरो लागि, पहिलोचोटि नै थियो होइन। अनि सजिलो भन्दा पनि मैले कोसिस गर्न चाहेको होइन, कस्तो चाहिँ आउँदो रहेछ मेरो टोनबाट होइन, लाइक मैले कतिको यसलाई पनि अब भित्रै रूपले अँगालेर आफ्नोपन ल्याउन सक्छु भन्ने कुराको चाहिँ मेरो एक्सपेरिमेन्ट हो खासमा चाहिँ होइन। अनि सो कौडालाई मैले ट्राई गरेँ। पूर्वेली त म अब पूर्वकै भएर पनि होइन, त्यो त आउँछ नि आफ्नै जिन्समा छ होइन।
अलरेडी आइहाल्छ।
सो पश्चिमको पनि अब ट्राई गर्नको लागि चाहिँ मैले रिस्क चाहिँ लिएको हो दाइ होइन।
अब देउडा गाउनु पऱ्यो होइन?
देउडा गएको छु दाइ, हजुर त्यो छ होइन।
ए गाउनु आज।
अनि कौडा चाहिँ गएको थिएन, अब सालेजो पनि ट्राई गरेको छु। कौडालाई त माया गरिदिनु भयो जसो तसो होइन, र सालेजोलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा गर्छु।
भन्ने आशा छ।
हजुर।
ओके, अब यता अमृताको गीत सुन्छु, त्यसपछि हाम्रो चुलबुली श्रेयाको गीत सुन्छु।
एकदमै
रक्स जान्छ हाम्रो श्रेयाको चाहिँ। अमृताबाट एउटा गीत सुन्नु हजुर।
हजुर, एकदमै यो अब है हजुरहरूले मन पराइदिनु भएको झुम्के माया, त्यही नै गीत गाउन चाहन्छु।
ओके।
कानैमा झुम्का नाकमा फुली, बाउआमाकी प्यारी छोरी मठुली हो। कानैमा झुम्का नाकमा फुली, बाउआमाकी प्यारी छोरी मठुली। ए आकाशमा मरारिने कालो बादल झैँ, यो जनलाई देखेर नहौ पागल झैँ, यो जनलाई देखेर नहौ पागल झैँ। Thank you.
सही सही सही। लास्टमा चाहिँ
साह्रै मिठो है।
हजुर,
अब झम्के माया दुई आउने सम्भावना कतिको छ?
झुम्के माया 2 पनि आइसक्यो, आइसकेको हो, तर यसलाई चाहिँ त्यति धेरै अब भएन माया, सब्सक्राइब एभ्रिथिङ के भन्ने होइन
ए आइसकेको।
किन हो, किन हो?
किन। र उहाँले भने जस्तै अमृता च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
ए पक्कै पनि अमृता लिम्बू च्यानल छ भने पनि यहाँले खोजेर सब्सक्राइब गरिदिनु होला।
अमृता लिम्बू च्यानललाई। हजुर।
यति ब्युटिफुल गायिकाको ब्युटिफुल आवाजहरू त्यसमा सुन्न सक्नुहुनेछ, हरेक दिनको अपडेटहरू पाउनुहुनेछ अमृताको होइन।
अब आउनेछ। हजुर।
अब यता
दाइ मेरो टर्नमा त तपाईँ त थाक्नुभयो त।
चुलबुली होइन, म अलिक श्रेया देख्ने बित्तिकै थकाइ लाग्छ होइन, एकदमै एनर्जेटिक
थकाइ भन्दा पनि एक्साइटेड चाहिँ भएको होला।
एक्साइटेड नै हो होइन,
हो दा, यो अलिकति शब्द ठिक लागेन मलाई हजुरको।
एकदमै पावरफुल छ होइन, एकदमै जहिले पनि कमेडी गरिरहने होइन, मलाई
तर म कमेडियन चाहिँ होइन है दर्शकवृन्दहरू।
गायिका नै हो
गायिका।
तर सधैँ हाँसिरहने हँसाइरहने।
हजुर,
पक्कै पनि आज हामी कुन सुन्छौँ?
कुन सुन्न चाहनुहुन्छ दा हजुर?
तपाईँको
मेरो तपाईँले अघि नै रक गाउने भन्नुभयो, त्यस्तो खासै रक त छैन मैले गरेको, अब आफ्नै कम्पोजिसनमा चाहिँ छ।
ओके, तपाईँकै कम्पोजिसन आज सुनाइदिउँ त दर्शकहरूलाई।
ओ my
बहिनीको मलाई त्यो डिआर अटो दाईको कम्पोजिसन थियो नि, हो त्यो कस्तो राम्रो लाग्यो त्यो।
ए
ओके ल,
बरु म लोकै गाउँछु ल, तर म मेरो च्यानल चाहिँ छ है, सब्सक्राइब गरिदिनु होला।
हस् ल,
श्रेया राई अफिसियल छ, अफिसियल पनि छ, किनभने श्रेया राई भन्ने अर्को दिदी हुनुहुन्छ, UK best singer song writer, अनि उहाँको भन्दा अलिकति भयो डिफ्रेन्ट गरौँ भनेर।
श्रेया राई अफिसियल। ए डिफ्रेन्ट गरौँ भनेर अफिसियल थप्नुभयो।
हजुर हजुर, नत्र म राख्दिनँ।
ओके ल, श्रेया राई अफिसियल युट्युब च्यानललाई पनि लाइक कमेन्ट्स गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। हजुर,
ओके, आज तपाईँको यो गीत सुनौँ।
यो गीतको शब्द सङ्गीत चाहिँ हाम्रो डिआर अटु दाकै हो, अनि एरेन्ज चाहिँ हाम्रो राजु कार्की दाको। अरू भनिराख्नु पर्दैन, भोकल चाहिँ मेरै हो दर्शक। अब ट्राई गर्छु है त। डाँडामाथि चौतारीको ढल्यो एक्लै बार, ढल्यो एक्लै बार, त्यो जस्तै यो जीवनको छैन कुनै भर राजा, छैन कुनै भर। आहा राजा, छैन कुनै भर। आहा राजा, छैन कुनै भर। यति मात्रै गर्छु। Thank you.
वाह वाह।
कस्तो भास गइदिएको मिठो।
मिठो मिठो मिठो।
यसको लिरिक्स एकदम खतरा, कम्पोजिसन पनि खतरा भएको कारणले गर्दा सबै चिज राम्रो भएर चाहिँ धेरैले मन पराइदिनु भएको छ, धेरै दर्शकहरूले। Thank you.
एकदमै मिठो मिठो गीतहरू सुनियो तिनैजनाको होइन। अघि नै हामीले जानकारी गरायौँ, यहाँहरू तिनैजनाको आफ्नो पर्सनल युट्युब च्यानल पनि छ, यहाँले खोजिदिनु होला, हेरिदिनु होला, अपडेट हुनेछ त्यहाँ उहाँहरूको हरेक एक्टिभिटिजहरू। र अब मैले खोल्नै पर्यो आज होइन, यहाँ तिनैजना अनम्यारिड हुनुहुन्छ।
खोल्नै पऱ्यो भन्नुहुन्छ डरै लाग्ने।
खोल्नै पर्यो भन्नाले तिनजना अनम्यारिड हुनुहुन्छ भन्नुको लागेको मैले होइन, तिनैजना अविवाहित हुनुहुन्छ,
ए अँ सही हो।
दाको कुरा चाहिँ अलिकति डेन्जरस भयो त।
तिनैजना अनम्यारिड हुनुहुन्छ। के छ यता छेउबाट चाहिँ सोध्न चाहे अमृता, अब के लगन आएन?
अँ स्योर स्योर स्योर। लगन कुर्न त कुरेको हो, तर होइन यो कुरेर यो गर्छु भनेर पनि हुने चिज होइन के यो है रहेछ। त्यसले गर्दाखेरि अब जहिले जुर्छ तहिले।
भनेपछि त्यो लगन जोड्ने सम्भावना अहिले तत्कालमा चाहिँ नजिक आइपुगेको छैन।
छैन छैन छैन, ढुक्क भए हुन्छ, छैन।
ढुक्क हुनु होला सबैजना।
के छ अब त मङ्सिर लाग्दैछ, सम्भावना त नजिक हुनुपर्ने हो, नजिकै छ।
मङ्सिर त सधैँ लागेर नि कटेरै जान्छ नि है, बितेर पनि जान्छ।
आउँदै जाँदै।
तर यो सबै कुराहरू भाग्यमा लेखेको नै हुनुपर्दो रहेछ कि यो जन्म मृत्यु विवाह भन्ने कुराहरू चाहिँ है, त्यो कुराहरूलाई चाहिँ म ट्रस्ट गर्छु। त्यसले गर्दाखेरि यो छोरीको छिटो बिहा हुँदैन, ढुक्क भए हुन्छ।
हामीलाई चाहिँ हतार लागिरहेछ बिहान होइन। ओके, हाम्रो मेचुजी पनि अब त के बेला भएन र?
ए भइसक्यो, त्यस्तो बुढी देख्छ के के भन्नु हाल, बेहुली हुँदा सुहाउँछ होला है।
सुहाउँछ एकदमै, कस्तो क्युट हुनुहुन्छ।
दाइ यस्तो लाग्छ मलाई नि, अब जे कुरा पनि मान्छेले राइट टाइममा पाउँछ क्या होइन। अब सङ्गीतकै सङ्घर्षको कुरा गर्ने हो भने 8-9 वर्ष लागिसक्यो होइन। अब बल्ल बल्ल त एउटा मेचु भनेर आइँदैछ यो क्षेत्रमा। अनि वैवाहिक जीवनको कुरा गर्दाखेरि चाहिँ मलाई त्यस्तै लाग्छ, त्यो पनि एउटा टाइम आउनुपर्छ होइन, राइट टाइम। आफ्नो प्लान गरे अनुसार हुँदैन नै, किनभने जिन्दगी बिताउनु छ कसैसँग भने एउटा राम्रो मान्छे आउनुपर्छ जुन चाहिँ आत्मासँग कनेक्सन हुनु पर्यो क्या होइन।
एकदम राइट।
अब एकछिनको सम्बन्धमा बसेर के काम होइन, सधैँको लागि हुनु पर्यो।
हो।
सो म पनि त्यो राइट मान्छेको पर्खाइमा छु होइन, जहिले आउँछ तब त्यो भोलि पनि हुनसक्छ, भरे पनि हुनसक्छ होइन,
भनेपछि
सही हो सही हो।
अनि हजुर
राइट म्यान राइट टाइम
हो एकदम।
4-5 वर्ष नै हुनसक्छ होइन, त्यो टुङ्गै छैन क्या।
जान सक्छ।
हजुर।
ओके, तपाईँको अलिकति यो ट्याटुको राज खोल्न मन लाग्यो मलाई,
अब कसरी देखियो छोपिरहेको त।
अलिकति क्यामेरामा देखाइदिनु न।
ए हजुर, यस्तो छ ट्याटु चाहिँ, यो
के हो यो? कोब्रा त होइन, म्युजिक हो।
होइन यो माइक
माइक प्लस म्युजिकको साइन छ होइन ममा चाहिँ।
ए म्युजिक लभर
हजुर
मैले पहिल्यै देखिरहेको थिएँ, मेरो पनि ठ्याक्क त्यस्तैमा छ नि यहाँ।
यो चाहिँ
खै त, ल तपाईँ खोल्नु न, तपाईँको पनि हेरौँ न। ल
सरी, मैले पनि देखाइदिन खोजेको, यो पनि
देखाइ, त्यो
वाउ,
म्युजिकै ट्याटु होइन, फुल त म देखाउँदिनँ होइन, यति ल यति हेर्नु।
बटन खोल्नु न, बटन खोल्नु न। होइन, यो त भरे गाली गर्नुहुन्छ दर्शकले फेरि।
यो खोल्नु मिल्दैन।
ए हो, ल ल ल। तर के भयो भने दर्शक साथीभाइलाई चाहिँ के भन्छु भने मैले लाउन त लाइ नै हालेँ होइन, तर मलाई मन परेन क्या, अब फेरि म अझ थपिदिन्छु होइन, मेटाउँदा त राम्रो हुँदैन नि।
ए मेटाउनुहुन्छ कि? ए
मेटाउँदा बिग्रिन्छ नि त।
यो म अझ यसलाई अलिकति मोडिफाई गरेर अर्कै बनाउँछु, यस्तो छ।
ए
ए
त्यो चाहिँ के हो त्यो?
राम्रो छ त।
राम्रो छ त फुल।
यो चाहिँ म्युजिकको यो कर्ड्स भयो, यो चाहिँ म्युजिकको साइन, त्यसमा थोरै अब ब्युटिफुल बनाइदिएको फ्लावरले।
हजुर।
यता फ्लावर राम्रो छ।
म्युजिककै साइन हो, एउटै ठाउँमा भएछ हाम्रो।
हजुर यो चाहिँ ठ्याक्क मेरो अब माइक मैले दाहिने हातले समाउँछु नि त, अनि यता माइक समाउँदा यो माइक पनि दिएको छ भनेर माइक लभर हो क्या म चाहिँ।
ओहो। Oh my God.
तपाईँ ट्याटु लभर हो कि होइन? जस्ट सोधिहालेँ है मैले।
ट्याटु लभर नै चाहिँ होइन होइन, तर एउटा मान्छेलाई कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने नि उपद्रो गर्नु मन लाग्दो रहेछ।
ए हजुर।
उपद्रो गर्ने क्रममा चाहिँ मैले यो उपद्रो गरेँ, किन ट्याटु यहाँ अघिदेखि पानी पनि चुहिँदैछ क्या, के आयो?
मैले ल हाल्छु पनि। ल फर्स्ट टाइम होला यो इन्टरभ्यूमा कसैले हाच्छु गरेको है। तर मलाई चाहिँ यो धुलो धुवाहरूको एलर्जी छ क्या, यहाँ गुम्बा भएर I think यो ढुसीहरूको एकदम एलर्जी छ क्या मलाई।
एलर्जी हजुर, केही छैन। अब कोरोनाले खै दुईवटा सिजन गइसक्यो होइन, भेट्दै भेट्दैन, ज्वरो त आउँछ तर कोरोनाको होइन रहेछ है, कतिचोटि चेकअप गरिसकेँ पोजिटिभ देखाउँछ कि भनेर देखाएको छैन, लाग्दैन मलाई त।
म त कोरोना लागेर पनि रिकभर भइसकेको।
ए ठिक छ।
ओके, यता हाम्रो श्रेया अघिदेखि ठुस्किरहेको छ है।
ला
कस्तो हाँसिरहेको छु त, मेरो सोरिया जस्तो कसैको छैन।
के छ अहिले पढाइमा पनि होला होइन?
हजुर।
यसको अब त घरबाट पनि त अब छोरी त उमेर पुग्यो भन्दै होला।
त्यो चाहिँ तपाईँलाई त्यस्तो लागेको मात्रै, त्यस्तो केही पनि भएको छैन, त्यस्तो केही पनि भएको छैन, त्यस्तो सोच्नु भएको छैन। भर्खर अब यो इयर म 22 लागिरहेको छु, त्यस्तो छैन। ला मैले त उमेर पो भन्नु भन्थेँ, तर केही छैन।
22
भोइस अफ नेपालबाट उ गरिसक्यो, भोइस अफ नेपालबाट
22 त भेरी यङ हो नि हो, जस्ट टिनेजर क्रस भएको हो।
उमेर पो भनेर मरेछ यता।
टक्क भइसक्यो। होइन, त्यही नै भोइस अफ नेपालबाट निस्किसक्यो, पुरा देखाउँछ नि त।
आउट भइसक्यो होइन?
हजुर,
भनेपछि अब अझै 3 वर्ष जति वेट गर्नुपर्छ जस्तो देख्यो होइन?
I still have time. झन्डै ब्रदर एन्ड सिस्टर भनिदिएको ल, त्यति मात्रै, धेरै भन्छु फेरि म। हस्।
ओके, हामी अब करिब करिब लगभग लगभग अन्त्यमा पनि छौँ होइन। आज रमाइलो रमाइलो तिनजनाको पहिलो भेट सँगै तिनजना पनि होइन। अब अन्तिममा एउटा तिनजनाको, दुईजनालाई डुइट भन्छ, तिनजनाले के भन्छ होइन? तिनजनाले गाउने होइन होइन,
त्रिकोण।
त्यही त्रिकोण चाहिँ भयो भने होइन, त्यो तिनजनाले एउटा गीत सुन्छौँ हामी होइन। पक्कै
सबेरी बाख्रा उकाली लागे, सबेरी बाख्रा उकाली लागे। ल अलिक टाइमिङ दिनु है फेरि है त।
ल हस्।
सबेरी बाख्रा उकाली लागे, सबेरी बाख्रा उकाली लागे, घोरले बाख्रा खै भन झम्के गुलेली, घोरले बाख्रा खै भन झम्के गुलेली। अरू आउँदा जेसुकै भन, अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन, ओइ होइन क्या ओइ, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली। Thank you so much.
Okay, एकदमै एकदमै thank you so much यहाँहरू तिनैजनालाई। एकदमै रमाइलो गीत सुनाइदिनु भयो होइन। एकअर्काको तारिफ गरेर कहिले थाक्नु पनि भएन। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र अन्तिममा के भन्नुहुन्छ?
दर्शक श्रोताजनहरूलाई ओके, अहिले समग्रमा सम्पूर्ण आदरणीय दर्शक श्रोता महानुभावहरू जो कोहीजना सङ्गीत प्रेमी हुनुहुन्छ, हामी तिनजनालाई माया गर्नुहुन्छ होइन, मैले चाहिँ अब तिनजनाकै तर्फबाट भनिरहेको छु एकमुष्ट होइन, हामीलाई जति माया गर्नुभएको छ त्यो माया चाहिँ सदैव रहोस् भन्न चाहन्छु। कहिले पनि हुन्छ नि अब टुट्ने फुट्ने त्यस्तो टाइपको नहोस्, सदाबहार रहोस् र हामीले गरेको कामहरूलाई एउटा प्रोत्साहन दिँदै जानुहोस्। अझै पनि राम्रो कामहरू गर्ने दिनहरू आउँदैछ। सो हामीलाई यहाँहरूको माया, यहाँहरूको सद्भाव, यहाँहरूको सपोर्टको धेरै खाँचो छ। So keep on touch, love you all. हामीलाई पनि धेरै माया गरिदिनु होला।
हस्, तिनैजनालाई धेरै धन्यवाद।